साथै हाम्रो भ्यालीका भूतपूर्व सैनिक सङ्गठनका सदस्यवर्ग लगायत सम्पूर्ण शाखाबाट आउनुभएका सम्पूर्ण जनसमूह, मेरो परिवारलाई न्यानो अभिवादन टक्राउँदै मेरो दुई शब्द हजुरहरू समक्षमा पस्किन गइरहेको छु। हजुरहरूको आशीर्वादले आज हाम्रो भेगमा पनि एउटा गरिबको घरमा जिटिए को टिकट पाएर उम्मेदवार बन्ने र बन्न म सक्षम भएको छु। हजुरहरूको यो आशीर्वाद हो र आशीर्वाद सधैँ ममा बनिरहन्। ईश्वरले पनि मलाई यसरी नै हाम्रो भेगदेखि लिएर पहाड तराई अनि डुवर्सका सम्पूर्ण जनसमूहमा सेवा गर्ने शक्तिहरू प्रदान गरिरहन् भन्दै तपाईँहरू समक्षमा दुई चार शब्दहरू म भन्न गइरहेको छु। यसपालिको जुन चाहिँ यो जिटिए चुनावमा हजुरहरूले यति बिघ्न मलाई माया दिनुभएको छ, त्यो मैले अनि मेरो साथीभाइले जो दिनरात मसँग खटेर मलाई अन्डा जस्तो बनाएर उहाँले सम्हालेर मलाई हिँडाइरहेको छ कि यो जिटिए इलेक्सनमा हाम्रो जित निश्चित छ भनेर। र हाम्रो जित कसरी निश्चित छ भने आजै मात्र हामीले देख्न पायौँ, हिजो बेलुका हामीले पानी झरीमा दुःख गरी गरी लगाएको पोस्टर अनि 200 भन्दा ज्यादा झन्डा हाम्रो यहाँ च्यातिएको छ। यसको मतलब हामी र हाम्रो अपोजिसनहरू डरायो, हामीसँग डरायो र हामीले यो कुरा मनमा लियौँ कि आज हाम्रो अपोजिसनहरू हामीसँग डराएर हाम्रो झन्डा र नि पोस्टरहरू च्यात्ने काम भएको छ। यो करतुत, यस्तो कुराहरू, यस्तो सोच राख्ने, झन्डा च्यातेर हामी यिनीहरूलाई तल झार्छौँ भन्ने सोच राख्ने कुराहरू 86 सालको सोच ल्याएर हिँड्ने दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु, दाजु तपाईँहरूले जस्तो प्रकारले हाम्रो झन्डा हाम्रो पोस्टरहरू च्यात्नु भएको छ, भोलिको दिन तपाईँहरू पनि हाम्रो गाउँमा आउनुहुन्छ नि, तपाईँहरूको कतिवटा पोस्टर टाल्नुपर्छ मलाई भन्नुहोस्। म गाउँ गाउँ लगेर मेरो शाखा शाखामा लगेर मै टालिदिन्छु। हाम्रो पार्टीको सोच यस्तो छ र तपाईँहरूको हार, तपाईँहरूको जुन चाहिँ मानसिकता छ नि, यहाँबाट दर्शिन्छ। आज सम्पूर्ण मेरो क्षेत्रको बासिन्दाहरूलाई यो भन्न चाहन्छु कि यो खालके कुसोच भएको व्यक्तिहरूलाई तपाईँहरूले यो समष्टिमा राख्ने कि सेवाको भावना भएको मान्छेलाई तपाईँले समष्टिमा राख्ने? हाम्रो सोच त यस्तो छँदै छैन दाजु। तपाईँले दुईटा तिनटा ब्यानर राख्नुहोस्, मेरो घरको भित्ता पनि तपाईँलाई दिन्छु तपाईँको ब्यानर टाँस्नु। यो खालके कुनीति कुराजनीति चाहिँ नगर्नुहोस् दाजुहरू। कसैले माइक नदिने, कसैले हल नदिने, कसैले पोस्टर च्यात्ने, कसले झन्डा च्यात्ने, कस्तो मनस्थिति हो तपाईँहरूको? यो कम्प्युटर युगमा आएर पनि त्यही 86-85 सालको सोच ल्याएर तपाईँहरू अगाडि बढ्छ भने तपाईँहरूको हार निश्चित छ र हामी जितेर पनि देखाउँछौँ। यति साह्रो सरम भइरहेको छ हामीलाई काम गर्नु यस जग्गामा। यस जग्गामा यति साह्रो काम गर्नु प्रब्लम भइरहेको छ। हामी घर घर गइरहेको छौँ। हरेक घरको मान्छेले भन्छ तपाईँको पार्षदले पहिला यो गर्यो त्यो गर्यो हेन तेन।
यदि तपाईँले गर्नु सक्दैन भने किन हाम्रो गरिब दुखी जनतालाई आश्वासन दिनुहुन्छ त म यो गर्छु भनेर? यस्तो आश्वासन, झुटो आश्वासन दिने कुराहरू नगर्नुहोस् हाम्रो जनतालाई, लाटा सिधा जनतालाई। गर्नु सक्छ भने तपाईँले गाउँ गाउँ गएर घर घर हेर्नुहोस्, दुःख र पीडा कति रहेछ। अहिले मात्र मैले पुल बजारको त्यो पनि हेरेको, त्यहाँ बिचरा बोजू, एक्लो बोजू, घर पनि छैन, समाजको मान्छेले अलिकति बारबुर गरेर बनाइदिएको घरमा छ। हरेकपल्ट नेताहरू गएर भन्छ अरे म घर बनाइदिन्छु, म यो गरिदिन्छु। गरिब दुखीलाई झुटो आश्वासन चाहिँ नदेऊ दाजुभाइ, तिमीलाई नराम्रो प्रकारले पाप लाग्छ। अब तिम्रो यो पाप चाहिँ धुरीबाट कराउनेछ, धुरीबाट। हामी सम्पूर्ण तामसाङ चुङथुङ मेरीबुङ अनि तामसाङ समष्टिका दाजुभाइ दिदीबहिनीलाई यो आह्वान गर्न चाहन्छौँ, यो पालिको जित हाम्रो निश्चित छ, यो पालिको जित हाम्रो निश्चित छ। तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तपाईँहरूले हामी जित्छौँ भनेर पटेका पड्काइदिनु भएछ। हामी पटेका पड्काएर गाउँको नानीहरूलाई, हार्ट एट्याक हुने बोजू बाजेहरूलाई, हार्ट विक हुने बाजे बोजूहरूलाई र हामी पशु प्राणीलाई तर्साउने काम गर्दैनौँ। हामी त शान्तिको प्रतीक हौँ। हामीलाई झगडा, लडाइँ झगडामा विश्वास त छैन, हामी गर्दैनौँ। मैले भन्दैछु त, तपाईँहरूले झन्डा दिनुहोस्, पोस्टर दिनुहोस्, म मेरो घरको थप्पडमा, मेरो घरको भित्तामा लगेर टालिदिन्छु। अलिकति झऱ्यो भने पनि निकालेर फेरि भित्तामै टालिदिन्छु। तर यो प्रकारको कुव्यवस्था र कुसोच भएको भएर चाहिँ नहिँड्नुहोस्, किनभने हामी यस समाजमा बस्नु छ। र आज सम्पूर्ण मेरो जनसमूह जो मलाई समर्पण गरेर, हाम्रो आत्मा समर्पण गरेर हामी आएका छौँ यहाँनिर, सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र यसरी नै अस्ति मात्र म यो तलबाट यो दिलबिरको रोड तल्लो बाटो झर्दा हाम्रो कमाने आमाहरूले मलाई रोकेर भन्यो, नानी हाम्रो त 4 हप्ताको सेलेरी आएको छैन, 4 हप्ताको सेलेरी आएको छैन, अब हामी भोलि काम गरेर पर्सिदेखि हामी कमान बन्द गर्छौँ। दाजु तपाईँले हिजो मात्र भन्दै थियो बन्सल कम्पनीले धेरै जग्गा सेलेरी 4-5 हप्ता सेलेरी दिएको छैन, हामी त्यसको विरोध गर्छौँ, हामी त्यसको यो गर्छौँ, हेन गर्छौँ, त्यो गर्छौँ भनेर भन्दै थियो। तर दाजु त्यो भन्नुभन्दा पहिला बिचरा तपाईँहरूलाई उहाँ तपाईँकोमा त त्यो अझै कमानबाट उठाएको रिलिफ फन्ड छ होइन, त्यो देऊ न त, त्यो दिँदा हुँदैन। सायद मलाई लाग्छ त्यो त उहाँहरूले यो इलेक्सनको लागि राखेको होला सायद। र अझै यस्तो कुराहरू थुप्रै छ। हाम्रो युवाहरूलाई पैसा दिएर भड्काउने काम भइरहेको छ। हाम्रो युवाहरू पनि दुई चार पैसामा बिक्री हुन गइरहेको छ। युवाहरूलाई आह्वान छ, भाइले आज मात्र तिमीले थाप्यौ भने बेलुका सक्छ, तर हामी त तिम्रो भविष्य उज्जवल बनाउनतर्फ लागिरहेको छौँ। तिमीले आफ्नो भविष्य सम्हाल र गाउँको भविष्य पनि बनाउनु पर्छ। 2 रुपियाँमा बिक्री भएर तिमीले गाउँको आउँदो नानीहरूको भविष्य बिगार्ने काम गरिरहेको छौ। हाम्रो पार्टीले त यो दुखी, यो गरिब, समस्यै समस्याले भरेको समाजलाई, समाजको उत्थानको लागि, विकासको लागि, प्रगतिको लागि यो विकासको मूल फुटाउन अग्रसर भइरहेको छ। हामीलाई साथ दिएर हेर, हामी समाजलाई कस्तो बनाउँछु। मैले त यतिसम्म भनिदिएको छु, यदि मैले यो समष्टिमा जितेर गएर यो समाजलाई विकास ल्याउन सकिनँ, यो समाजलाई राम्रो बनाउन सकिनँ भने मेरो घर उही पर हो तामसाङबाट तुरा मेरो अनुहारमा आएर थुकिदेऊ। हाम्रो दाजुहरूले 40 लाख, 50 लाख, 60 लाख बिरनबारीको ग्रामीण ब्याङ्कहरूबाट पैसा उठाएर, लोन उठाएर यहाँनिर भोटमा पैसा दिने काम भइरहेको छ, रातारात भोट किन्ने काम भइरहेको छ। यो पैसा किनेर गाउँको एकजनाले दिएर हाम्रो जनताहरूलाई लाटै बनाएर हाम्रो जनताहरूलाई किन्ने काम भएको छ, हाम्रो जनतालाई 10 रुपियाँमा बेच्ने काम भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, अब हामी बिक्री हुँदैनौँ, अब सचेत हुनुपर्छ। हामी समाजका कर्णधारहरू हौ। कति दिन हामी बिक्री हुनु, कति दिन हामी शोषित शोषण भएर बस्नु, कति दिन हाम्रो आवाज दबाउने। आजको दिनमा चिया बगानको, सिङकोना बगानको, सहरको सहरीकरणको व्यवस्था किन त ठिक भएन? किनकि यही नेतृत्वहरूले गर्दाखेरि आजको दिन हाम्रो यो समाज बिग्रेर गएको हो। र यो समाजलाई उत्थान गर्ने एउटै पार्टी छ, त्यो हो हाम्रो पार्टी, त्यो हो जनताको पार्टी, त्यो हो हाम्रो पार्टी। र हाम्रो पार्टी एउटा समाज सेवक, समाजलाई सोच्ने, तपाईँको घर परिवारलाई सोच्ने, हाम्रो सर अजय एडवर्ड्सको नेतृत्वमा जसरी अगाडि बढिरहेको छ, मैले देख्दैछु हाम्रो समाजलाई विकसित बनाउनु कति टाइम पनि लाग्दैन यदि हाम्रो जनताले हामीलाई साथ दियो भने। यसपालिको जुन चाहिँ जिटिए इलेक्सन हुँदैछ, यस जिटिए इलेक्सनमा हाम्रो जित निश्चित छ र दार्जिलिङ सहरमा, दार्जिलिङ पहाडमा पनि हाम्रो भोट बनेर खडा हुन्छ भन्ने हामी मनबाट विश्वास गर्छौँ। र हाम्रो दाजुहरूले अघिकै प्रसङ्गमा आउँछु, हाम्रो दाजुहरूले 30-40 लाख रुपियाँ, दाजुहरूले 30-40 लाख रुपियाँ ग्रामीण ब्याङ्कहरूबाट निकालेर यो राजनीति जुन चाहिँ पोलिटिकल यो चुनाव छ यसमा लगाउने काम लगानी गरिरहेको छ। तपाईँहरूले सोच्नुहोस् एकपल्ट, त्यस्ता मान्छेले विकास गर्छ, विकास ल्याउँछ? कहिले पनि ल्याउँदैन। किनकि सर्वप्रथम जस्तो उहाँले जित्छ त्यस्तै उहाँले आफ्नो लोनको पैसा चुकाउनु पर्छ र जति पनि विकास आउँछ लोनमा हाल्छ। तपाईँको विकासमा त तपाईँलाई चारआना पनि तपाईँलाई खर्च गर्दैन। आजको दिनमा यो म गर्वसाथ भन्छु, त्यो दाजुहरूले घर घर गएर भोट धरी माग्न सकेको छैन। कहाँनिर उनीहरूको अलिकति मान्छे छ त्यहाँनिर गएर भोट माग्दैछ, नत्र त पस्नै सकेको छैन गाउँमा। किन? योभन्दा पहिला पनि उहाँको व्यवस्था थियो, उहाँले चलाइरहेको थियो, केही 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 गरेन, केही नापेन। गाउँमा जानुहोस् जस्तोको त्यस्तै, बाटो हेर्नुहोस् जस्तोको त्यस्तै। तर हाम्रो पार्टीले आज घर दैलो अभियान गरिरहेको छ। हामी घर घर गएर नमस्ते गर्दा आमाहरूको आँखामा उज्जवल एउटा हामीप्रति भविष्य राम्रो भविष्य हुन्छ, राम्रो हुन्छ भन्ने हामीले हाम्रो जति आमाहरू हेर्दैछौँ, हामीले गाउँ बस्तीमा गएर उहाँहरूको आँखामा हामीले त्यो देखिरहेको छौँ। हामीमा त्यो विश्वास राखेको छ उहाँहरूले र हाम्रो पार्टीले त्यो विश्वासलाई कहिले पनि कुल्चेर जाँदैन। हाम्रो पार्टीले सदैव जनताको लागि, जनताको हितमा काम गर्छ। मन दुखेर आएको छ, आज मेरो मन दुखेर आएको छ। राजनीतिमा आएपछि राज पनि गर्नु जान्नुपर्छ र नीति पनि राम्रो हुनुपर्छ। राजनीति त भन्नुभयो भने जनताको सेवा गर्ने ठुलो जग्गा हो, ठुलो जग्गा। र उनीहरूले त खुम्चाएर सानो जग्गा बनाइसकेको छ। तपाईँले एकपल्ट सोच्नुहोस् न, दार्जिलिङमा जति पनि राजनेताहरू आयो, जनता जहाँको त्यहीँ जति पनि राजनेताहरू आयो तिनीहरूको घर र गाडी कति बढेको छ त्यो तपाईँले सोच्नुहोस्, ब्याङ्क ब्यालेन्स कति बढेको छ। र आज भन्नै पर्छ मैले, दिलवीर धुराबाट उकालो आउने उसको एउटै घर जानुको लागि पिएमजेवाइसको रोड बनाएको छ, नयाँ बाटो। यो व्यवस्था, यो सेवा, जनसेवा यो हो। हेर्नुहोस् दाजुभाइहरू हो, एकपल्ट मौका पाएको छौँ हामीले जनताको राज फर्काउने, एकपल्ट मौका पाएको छौँ जनताको राज फर्काउने। यो पालि पनि हामी चुक्यौँ भने, यो पालि पनि हामी चुक्यौँ भने भोलिदेखि तपाईँको छोराछोरी पनि विदेश लाग्नुपर्छ है, तपाईँको छोराछोरी पनि विदेश परदेश लाग्नुपर्छ। यो सोच्नुपर्छ हामीले। भोटको बेलामा बाटो बनाउने।
अस्तिसम्म केही नबनाउने, भोटको बेलामा कमानको प्रब्लम्सहरू देखाउने, हामी सल्भ गर्छौँ भन्ने, अस्तिसम्म केही पनि नदेखाउने। एउटै पार्टी छ जनताको लागि सोच्ने, हिउँदो होस् बर्खा होस्, 1 तारिक होस्, 10 तारिक होस्, 20 तारिक होस्, 30 तारिक होस्, हाम्रो पार्टीले त जनताको लागि सोच्छ र सोची पनि रहेको छ। यसै कारण हामीहरूले भनिसकेका छौँ, हामीले जित्यो भने दार्जिलिङ सहर, दार्जिलिङ पहाडमा विकास त ल्याउँछै ल्याउँछौँ, हार्यो भने पनि विकास ल्याउँछौँ। हामी त्यो क्षमता राख्छौँ। हिजो मात्र एउटा लिडरलाई भोट माग्नु जाँदा हाँसउठ्दो कुरा हाम्रो कमानका दिदीबहिनीले सोधेछ, दिदी म त आइरहन्छु, यो पालिको भोट चाहिँ मलाई दिनुहोस् है, म त आएर भोट जितेपछि तपाईँहरूको बाटोघाटो बनाउँछु, भोट जितेपछि तपाईँहरूकोमा विकास ल्याउँछु। दिदीको प्रश्न आन्सर कस्तो थियो? भोट हार्यो भने चाहिँ, सुन्नुहोस् अब दिदीले के भन्यो, भोट हार्यो भने चाहिँ स्पेसलेस, निशब्द भयो। यही कारण म भन्छु, उहाँहरूको पहिला पहिलामा कुसोच छ, कुसोच। कहिले सभासद हुन्छु र रातो गाडीमा हिँड्छु, पिएसओ लिएर हिँड्छु, त्यहाँ खालि क्या र हाम्रो भाइहरूलाई 28, 19, 29 जना भाइहरूलाई घरै पछि बाइक म राखिदिन्छु भन्दैछ अरे। हामी लाटा छौँ, बाइक ल्याएर देखाउ त, कहाँ कहाँबाट के के इन्क्वायरी गर्नुपर्छ हामी जानेको छौँ नि, त्यसको लागि हामी इन्क्वायरी गर्छौँ त्यसको लागि। तर तिमीहरूले जित्दैनौ, त्यो तिम्रो सपना मात्र हो। मुङ्गरी लालका हसिन सपना भन्। म ज्यादा बोल्न चाहदिनँ। यसपालिको जुन चाहिँ यो जिटिए इलेक्सनमा हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्ड सरको प्रेस सम्पूर्ण तामसाङ समष्टि, तामसाङ चुङथुङ मेरीबुङ तामसाङ समष्टिका सदस्यवर्गहरू, हाम्रो म एउटा नाम नभनी सक्दिनँ यहाँबाट, जसले मलाई सधैँ ठेल्ने गर्छ, जसले तान्ने गर्छ, भाइ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, मलाई आशिष दिनुहुन्छ। हाम्रो जो रिङ्गा तामाङ, मेरो दाजु सत्यन दाजु, मेरो सबै भाइहरू जो मसँग हिँड्छ, चुङथुङमा एक्लै एक्लै आँट गरेर मलाई तान्ने, मलाई सपोर्ट गर्ने मेरो साथी विशाल, म भुल्न सक्दिनँ। यहाँहरूको जुन चाहिँ ऋण, म त भन्छु, मैले हिजो पूर्वजन्मको कुरा गर्दै थिएँ, म पूर्वजन्ममा तिमीहरूले मलाई धेरै ऋण लगायो केटा हो, म कसरी तिर्नु होला, किनकि यी व्यक्तिहरू मेरो पछि छ जसले मलाई डराउने काम गरिरहेको छ। हाम्रो जित निश्चित छ, नसुर्ताउनुहोस्। अब जो सुर्ताउँछ अपोजिसन सुर्ताउँछ, उनीहरूलाई सुर्ताउनु दिनुहोस्, हामी सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन। हामी हाम्रो काम सबैलाई मन परेको छ। घर घर बुढी बुढी बोजूले पनि भन्छ, अस्ति कहिले नगएको, जिन्दगीमा नगएको गाउँ गएको थिएँ, त्यो गाउँ जाँदाखेरि हामी पुग्नुभन्दा पहिला हाम्रो काम पुगेको रहेछ त्यहाँनिर। यस्तो छ हाम्रो पार्टीको काम। त्यसले गर्दा हामी त जनताको सेवामा निस्केको मानिसहरू हौँ। घरबाट निक्लिँदाखेरि कहिले पनि हेर्दिनँ यो घरमा कतिवटा भोट छ, तल एउटा घर रहेछ जान्दिनँ, त्यहाँ दुईवटा खालि भोट छ। हामी त गाउँ गाउँ जाँदा पहिला हेर्छौँ कसको घर चुने छ, कसको घरमा बिमारी छ। हामी चाहिँ यसरी हेर्छौँ कसको घरमा चुने छ, कसको घरमा बिमारी छ। भोट माग्दाखेरि अस्ति मैले त भन्दै हस् हस् भोट नदिनुहोस्, म पहिला तपाईँकोमा पाल ल्याएर दिन्छु भने भोलिपल्ट ल्याएर दुईवटा पाल मिलाइदिएँ मैले। अनि एउटा कुरा यहाँबाट भन्न मन लाग्यो, किनकि यहाँनिर हाम्रो मिडियाहरू छ, मिडिया मार्फत हाम्रो पूर्व पार्षद दाजुलाई म कहीँ पनि भेट्छु है, तपाईँको जुन चाहिँ तपाईँले हाम्रो समष्टिलाई राम्रो काम गरिदिनु भएको रहेछ नि, राम्रो काम गरिदिनु भएको रहेछ नि, त्यो कामको चाहिँ तपाईँसँग म बात चाहिँ मार्छु। मैले धम्की दिएको होइन। तपाईँ त रोनाल्डो भन्दा चर्चित रहेछ यो एरियामा, सबैले चिन्दो रहेछ तपाईँको कामले। तपाईँले धेरै काम गरिदिनु भएछ नि त, त्यसले गर्दा सबैले चिन्दो रहेछ, घरै पछि चिन्दो रहेछ। साह्रो पर्यो दाजु हामीलाई काम गर्नु योपालि। हामी जस्तो जो सोझा साझा पट बेकारी बिहान उठेकोदेखि बेलुका 8 बजीसम्म दबाई, Eden hospital, Mariam, Plantae hospital, concentrator, कहाँ पहिरो गएको छ पाल लगेर जाने जस्तो मान्छेहरूलाई बुझाउनु साह्रो पर्यो दाजु। तर हामीले बुझाएको छौँ नि दाजु, हामीले बुझायौँ मान्छेलाई, मान्छेले बुझ्यो को चाहिँ सत्यतामा छ। दाजु पाप चाहिँ धुरीबाट कराउँछ र यो पालिको चुनाव हेर्नुहोस् तपाईँले, आज जति हाम्रो यहाँ बसेको छ यो चाहिँ ट्रेलर हो तपाईँको, यो चाहिँ ट्रेलर मात्र हो, यो चाहिँ ट्रेलर मात्र हो। हामीले त मान्छे ल्याएन, हामीले त मेन मेन मान्छे लु आउनुहोस् त भनेर टट टट गरेर ल्याएको खालि हो, ट्रेलर खालि हो। भोटर्सहरू घरमै छ, भोटर्सहरू घरमै छ, कहाँ कहाँ बाँड्नुहुन्छ, के गर्नुहुन्छ। र यसरी झन्डा च्यात्ने, फोटो च्यात्ने सानो विचार, तुच्छ विचार लिएर नहिँड्नुहोस्। तपाईँ राम्रो मान्छे हुनु चाहनुहुन्छ भने राम्रो सोच राखेर हिँड्नुहोस्, सेवा गर्नुहोस्, राम्रो सेवा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, त्यति भए पुग्छ। काम गरेको भनेको यो तामसाङ यो साइडमा मात्रै हो, यो साइडमा त कमै गरेको थिएँ। मलाई चुङथुङ भेटमा घर घर चिन्दैन रहेछ अहिले, किन हाम्रो कर्म। त्यसैले म के भन्न चाहन्छु भने जति पनि यहाँ आज उपस्थित रहनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र हामी यहाँ उपस्थित नरहनुभएका घरमा बसेर यो हाम्रो मिडिया मार्फत हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू र जति पनि हाम्रो साइलेन्स भोटर्सहरू छ अनि सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू छ, सबैलाई नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। आज यस सभामा सघाउने हाम्रो स्यासाना भाइ बिहानदेखि खटिने, हाम्रो खाना, हाम्रो यहाँ दुई तिनजना भोलिन्टियर्सहरूलाई खाना बनाएर खुवाउने बहिनीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म नमन गर्न चाहन्छु, उहाँलाई thank you भन्न चाहन्छु जसले आजको जुन चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। र हाम्रो पार्टी अध्यक्ष किन हाम्रो कर्म, त्यसैले म के भन्न चाहन्छु भने जति पनि यहाँ आज उपस्थित रहनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र हामी यहाँ उपस्थित नरहनुभएका घरमा बसेर यो हाम्रो मिडिया मार्फत हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू र जति पनि हाम्रो साइलेन्स भोटर्सहरू छ अनि सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू छ, सबैलाई नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। आज यस सभामा सघाउने हाम्रो स्यासाना भाइ बिहानदेखि खटिने, हाम्रो खाना, हाम्रो यहाँ दुई तिनजना भोलिन्टियर्सहरूलाई खाना बनाएर खुवाउने बहिनीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म नमन गर्न चाहन्छु, उहाँलाई thank you भन्न चाहन्छु जसले आजको जुन चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। र हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समयमा पनि हामीलाई यसरी टाइम दिनुभयो। तर पनि अझै हाम्रो गाउँ बस्तीका मान्छेहरू जति पनि छन्, गाउँ बस्तीका जनसमूह जति पनि छ, उहाँलाई त सरी पनि भन्न चाहन्छु, माफ माग्न चाहन्छु कि मैले सरलाई घर घर घुमाउन सकिनँ, तर वचन दिन्छु यो हाम्रो कार्यक्रम जति पनि सकिन्छ त्यस पश्चात फेरि हामी हाम्रो कर्म भनेको सेवा नै हो, जनसेवा नै हो र जनसेवाकै पछि हामी लागेका छौँ। हाम्रो काम भनेको जनताको सेवा त्यही हो। हामी जहिले पनि हामी जनताको सेवामा लागि पर्नेछौँ। तपाईँहरू मलाई 24 घन्टा फोन गर्नुहोस्, म फोन उठाउँछु। यदि मेरो फोन उठेन भने पनि म ब्याक कल गर्छु तपाईँलाई हेरेर। र भविष्यमा मैले जितेपछि मैले एउटा अफिस भन्छु म, अफिस म त चुङथुङमा खोल्ने मैले सोचिसकेको छु। यहाँ चुङथुङमा सेन्टर बनाएर यहाँ पनि दुई तिनजना म केटाहरू राख्छु अफिसमा, किनभने तामसाङमा।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848।